अहिले बाइक त्यो रुङ्ने एउटा झारेर त्यहाँ माथि राखिदिनु। यहाँ पाँचवटा बाइक त्यो झारेर त्यो नचढाउ, पाँचवटासम्म यहाँ राख, त्यहाँ पाँचवटा।
0% ब्याजदर फाइनेन्समा तपाईँको 0% ब्याजदर पनि छ। 0% ब्याजदरमा चाहिँ नि कस्तो छ भनेदेखि जस्तै 0% ब्याजदर सेलेक्टेड मोडलमा छ सबैको लागि। तर अहिले टिभीएसले के गरेको छ भने सार्क ट्याङ्क हजुरहरू सबैलाई थाहा होला, सार्क ट्याङ्क नेपाल अहिले चलिरहेको छ, हिमालय टिभीमा आइरहेछ। त्योसँग सहकार्य टिभीएस स्पोन्सर छ होइन, त्योसँग सहकार्य गरे भएर टिभीएसले अहिले नयाँ उद्यमीहरूलाई भनेर जुन यो 2025मा जुन रेजिस्टर भएर नयाँ उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि टिभीएसको बाइक लिँदाखेरि 0%। हाम्रो अहिले हाम्रो नर्मल्ली मान्छेहरूको माइन्डसेट के भइसक्यो कि नर्मल्ली दसैँमा मात्र अफर आउँछ, नयाँ वर्षमा मात्र अफर आउँछ, दसैँ नै कुरौँ बाइक, अब बाइक अहिले चाहिरहेछ तर दसैँमा अफर आउँछ भनेर कुरेर बस्नुहुन्छ नि, उहाँहरूलाई टार्गेट गरेर हामीले अहिले यो असार साउनमा त्योभन्दा अगाडि नै अफर ल्याउनुको मेन रिजन चाहिँ त्यो हो अहिले।
अब यो भक्तपुरको सल्लाघारीमा जुन यो एक्सचेन्ज मेला छ, कति दिन चल्छ, के के अफर छ?
हजुर। यो हाम्रो साउन 11 देखि साउन 16 गतेसम्म एक्सचेन्ज मेनिया चल्छ टिभीएसको, जसमा चाहिँ हजुरहरूले कुनै पनि ब्रान्डको बाइकहरू लिएर आउनुहोस्, हामी एक्सचेन्ज गर्छौँ। त्यसमा अर्को अफरहरूको कुरा गर्नु पर्दाखेरि एक्सचेन्जमा त चाहिँ नि तपाईँले कुनै जुनसुकै बाइक ब्रान्डको बाइक ल्याउनु भयो भने एक्सचेन्जमा हजुरहरूले बजार मूल्यभन्दा थप 10,000 मूल्याङ्कन एडिसनल पाउनुहुन्छ भनेदेखि क्यासमा लिनु हुँदाखेरि 8,000सम्म क्यास डिस्काउन्ट पाउनुहुन्छ। र यहाँ लिनु हुँदाखेरि हजुरहरूले एसेसरिजहरू पनि फ्री पाउनुहुन्छ, जस्तै टिभीएसको ब्याग, टिभीएसको बाइक कभर, हेलमेट, किरिङहरू हजुरहरूले फ्रीमा पाउन सक्नुहुन्छ। र अहिले टिभीएसमा हजुरहरूले कुनै पनि ब्रान्डले दिन नसक्ने एउटा अफर भनेको लाइफ टाइम इन्जिनमा वारेन्टी छ, लाइफ टाइम वारेन्टी छ इन्जिनमा। त्यो चाहिँ नि हजुरहरूलाई कुनै पनि ब्रान्डले दिँदैन टिभीएस बाहेक। अहिले टिभीएसले हजुरहरूले अहिले लिनुहुन्छ भने लाइफ टाइम इन्जिन वारेन्टी दिइरहेछौँ हामीले। अनि अर्को भनेको हजुरले अहिले जस्तै हजुरहरूको कोहीसँग गुडे पनि नगुडे पनि भनेर एउटा हामीले अफर ल्याएका छौँ। त्यसमा चाहिँ नि के छ भनेदेखि कर यदि हजुरहरूको बाइक नगुड्ने अवस्थामा छ, कर नतिरेको छ भने पनि त्यो बाइकमा हामीले लिन्छौँ र त्यो बाइकको मूल्य हामीले 20,000 दिन्छौँ। र इनकेस हजुरहरूको अब 10 लट हुन्छ नि, पुरानो 10 लट, 110 होइन कि 10 लट मात्र त्यस्तो छ भने त्यत्तिकै राखिरहेको छ, तर कर तिरेर त्यत्तिकै नचलाइकन राख्नु भएको छ, त्यस्तो छ भने यदि कर तिरेको छ भने हजुरहरूको 30,000सम्म हामीले मूल्याङ्कन गरिरहेछौँ। मिनिमम भ्यालुएसन चाहिँ नि हामीले 30,000 गरेका छौँ।
अनि
साउन 11 गतेदेखि 16 गतेसम्म भक्तपुरको सल्लाघारी चौरमा टिभीएस एक्सचेन्ज मेनिया हुँदैछ। पुरानो साधन बिक्री
सो नयाँ मालिकलाई के छ मलाई?
इन्ट्रेस्ट रेटमा फाइनेन्सको सुविधा। एक्सचेन्ज गर्दा तपाईँको पुरानो सवारीको उच्चतम मूल्याङ्कन र त्यसमा पनि 10,000सम्मको भ्याल्यु एडिसन।
मैले भने।